दोस्रो दिन पनि रोकिएन माग्ने राजाको रफ्तार। देशभरका हलमा माग्ने राजा जताततै हाउसफुल।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ खुसी खुसी।
पहिला पनि अब तपाईँहरू नै हो मिडिया, हामी सँगसँगै हिँड्थ्यौँ होइन, हामी सबै मिलेर छक्का पन्जा गर्थ्यौँ होइन, 6 कान 6 देखिको त्यो सिरिजहरूमा हामी सँगै हिँड्थ्यौँ। यसै गरी सँगसँगै नै यसै गरी 5-6 जना मान्छे नै हुन्थ्यौँ।
हजुर।
त्यस्तो मलाई महसुस त्यस्तो सेन्टर हो भन्ने छैन।
दाइ फरक प्रतिक्रिया के पाउनु भएको छ तपाईँले फ्यानहरूबाट, जुन रमाइलो लागिरहेछ तपाईँलाई सुन्दाखेरि पनि?
विशेष गरी चाहिँ फ्यान नभनौँ न, मलाई माया गर्ने मान्छेहरू चाहिँ अब गीत गाऊँ भन्नुहुन्छ, उहाँहरूलाई गीत कण्ठ हुन्छ।
तपाईँलाई माया गर्ने।
म त सुतेर उठेको पैसामा जिन्दगी चल्दैछ ऐसामा भन्नुहुन्छ, हामी पनि हो हो सँगसँगै गाउँछौँ हिँड्छौँ, त्यस्तै नै भइरहेछ।
हजुर। ऋषि दाइ के छ त तपाईँलाई आशा अब?
होइन, आशा भन्दा पनि अब विश्वास छ। अझ आशीर्वाद दिनुहुन्छ, अझ प्रेम दिनुहुन्छ, हामी सबैजनालाई, हाम्रो टिमलाई सबैले माया गरिदिनुहुन्छ। त्यही हो विश्वासहरू के नै छ र। हामीले कसैको मन, सबैको मनमा राज गर्ने गरी सिनेमा बनाएको छौँ, सबैको मनमा राज गरेका छ। अझ जो जसले हेर्नु भएको छैन उहाँहरूले आएर हेरिदिनु भयो भने उहाँहरूको मनमा पनि हाम्रो माग्ने राजाले राज गर्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यही हो, खुसी छु। अब त्यो मैले शब्दमा कसरी बयान गर्ने।
वर्षाजी, अडियन्सहरूको माग अब तपाईँ र माग्ने दाईको अलि रोमान्स कम भयो भन्दै हुनुहुन्थ्यो, भनेपछि उहाँहरूले अझ धेरै हेर्न चाहनु भएको थियो।
ए हो र। अब यो त अब एउटा ट्रेलर मात्रै होला भनौँ, रोमान्स पार्टमा चाहिँ होइन, फिल्म आउनै बाँकी छ अर्को।
ए हजुर
अर्को सिनेमा आउँछ नि त,
होइन, जस अडियन्सले सबै पाटो नै मन पराउनु भएको छ जस्तो लाग्छ मलाई पनि। पर्सनली पनि जति छ एकदमै राम्रो छ भन्ने प्रतिक्रिया पनि आइरहेको छ। त्यसले गर्दा चाहिँ एकदमै म चाहिँ ग्रेटफुल, सबै टिमको लागि नै एकदमै thank you भन्न चाहन्छु।
मलाई एउटा अनुरोध गर्न मन लाग्यो हजुरको यो लोकप्रिय मिडियाहरू भएको बेलामा चाहिँ विशेष गरी दर्शकहरू चाहिँ आउँदाखेरि चाहिँ कतिजना चाहिँ त्यो चलचित्र लागेको आधी घन्टासम्म पछाडि आइरहनु भएको देख्छु कि 15 मिनट पछाडि, आधी घन्टा पछाडि पनि उहाँहरू हस्याङ फस्याङ गर्दै आउनुहुन्छ।
हजुर
उहाँहरूले टिकट काट्नु भएको छ, पैसा तिरिसक्नु भएको छ, त्यो अगाडिको कथा छुटेपछि के भएको थियो बुझिँदैन, चलचित्र बुझिँदैन होइन। त्यस्तो भयो भने त्यो भएर त्यो बुझ्नका लागि आफ्नो पैसाको सदुपयोग गर्नका लागि समयमा आउनुहोस् भन्छु। त्यसपछि त्यो बिचमा हाफ टाइम हुन्छ नि, त्यो बेला पनि गएर धेरै अलमल गर्ने, उतै हराउने, अनि फेरि खाजासाजा बोकेर आउँदै गर्दाखेरि चाहिँ ढिला हुने, कथा छुट्ने हुन्छ।
हजुर हजुर।
त्यस्तो नगरेर सही सदुपयोग गरेर सही समयमा आएर हेर्नु होला भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ तपाईँलाई इन्डस्ट्रीमा कसलाई फिल्म देखाउन मन छ, एकदम धेरै इच्छा लागेको चाहिँ?
म त सबैजनालाई स्पेसल्ली कसलाई धेरै जसो चाहिँ अब मलाई आशीर्वाद दिनुहुने नै हुनुहुन्छ।
हो?
म एकदम सिनियरहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो, सबैलाई आदर सत्कार एकदमै गर्ने मान्छे, म भुइँ मान्छे नै हो। सबैजनालाई देखाउन मन छ, सबैले माया पनि।
केदारलाई जस्तो अलि रमाइलो पनि जस्तो फिल्ममा वर्षाजीलाई अब गालामा किस पनि गर्नुभएको छ होइन, त्यो गर्न कतिको गाह्रो भयो त्यो टेक खान कति भयो?
हजुर, त्यो चाहिँ त्यो दिन मेरो ठुलो दशा हो त्यो।
कति गाह्रो भयो नि।
दशा भन्दा नि दाइले त अस्ति मलाई इन्टरभ्यूमा त्यो गालामा मात्रै गर्नुभएछ, अर्कै कुरा गर्नुभएको थियो।
त्यो हामीलाई पनि थाहा नभएको कुरा।
हामीलाई थाहा नभएको के रहेछ त खास त्यो के रहेछ?
हजुर त्यो त
होइन, त्यो चाहिँ मन सक्दिनँ भन्नुभएको उहाँले, त्यो चाहिँ गर्न सक्दिनँ भन्नुभएको।
ए हो होइन, उहाँलाई त्यो लास्टमा कुरा सुन्दा इच्छा छ जस्तो लाग्यो जब पनि कुरा गर्नुभएको थियो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ए हजुर।
जे होस् अब त्यो किस खाने सिन पनि हो, त्यो पर्फेक्ट भएन जस्तो लाग्यो अहिले चलचित्रमा हेरेँ
किन अहिले प्र्याक्टिस गर्ने हो त दाइ?
एकदम खुसी लाग्यो, चलचित्र लागिरहेको छ। चलचित्र
अब भदौ 6 गते माग्ने राजा भन्न मिलेन।
भन्न हिजो अस्ति भइसक्यो, अहिले अपार भिडका साथ चलिरहेछ। यो अपार भिड गराइदिनु हुने सबैलाई धन्यवाद छ।
धन्यवाद।
केदारलाई जस्तो तपाईँको अभिनयको पनि निकै तारिफ भएको छ होइन, तपाईँको विशेष गरी डायलगहरूको निकै तारिफ भएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर, त्यसमा चाहिँ त्यो डायलग बोल्नको लागि चाहिँ त्यो डायलगको भोको मान्छे हो म एकदम। अब डायलग पनि अझ मेहनत गरेर लेख्नुपर्छ भन्ने नै हुन्छ। विशेष गरी मेरो अलिकति निखारिएको एक्टिङ पछाडिको
खुबी।
रहर भन्ने कि खुबी भन्ने कि के भने पनि डायलग नै मलाई एकदमै रहर लाग्छ, मलाई राम्रो डायलग बोल्न।
त्यो डायलगहरू तपाईँ आफै लेख्नुभएको हो कि सामिप्यजी पनि?
त्यसमा सामिप्य सरले नै भन्नुभएको छ, अब केही मैले सघाएको नि होला, केही उहाँले लेखेको पनि होला। अब मुख्य कुरा चाहिँ एकजनाले काम गर्दाखेरि एकजनाको नाम हुन्छ, अरू सघाउनेहरू पनि हुन सक्छन् त्यसमा, तर त जसको नाम हुन्छ त्यसको क्रेडिट चाहिँ उहाँलाई नै दिनुपर्छ हामीले।
ओके, यता लास्टमा अन्तिम प्रश्न दाइ, आज माहौल कस्तो छ? हिजो र आजको यसो आङ्कलन गरेर कति जति भएको छ भनेर भन्न मिल्छ दाइ?
कति जति भन्ने भन्दा पनि अब यो सबैतिर देशभर नै हाम्रो एकदमै तपाईँको हिजो फ्राइडे 12 बजे पछाडिको सोहरू अलमोस्ट सबै हाउसफुल छ।
अब रातै रातो भएपछि त अलिअलि थाहा हुन्छ नि त दाइ। हजुर,
आज त बिहानदेखि नै अब भरे रातिसम्मको अहिले नै टिकट नपाउने अवस्था धेरै हलहरूमा हामीले देखिरहेको छौँ। अब रह्यो कुरा यो व्यावसायिक कुरा चाहिँ मैले यहाँ अहिले फ्याट्ट यति 2 दिनको यति यस्तो हुन्छ भन्नुभन्दा पनि यो अब अहिले यो बक्स अफिसको भोलि तपाईँहरूले आफै हेर्नु, कहाँ अनुमान त अलिअलि मात्रै होइन, लगभग मोटामोटी हुन्छ।
होइन रातै रातो हुँदा त अलिअलि अनुमान गर्न सकिन्छ नि भनेर।
तर मैले भनेको कुरालाई अहिले यो त्यो भन्ने कुरालाई पनि यसलाई धेरै लामो बनाइरहनु भन्दा पनि जे हो हामी तपाईँहरूलाई चाहिँ हामी एकदमै चाहिँ विकास बोर्डको भोलि पर्सिमा एकदमै देखाइ नै दिइहाल्छौँ।
हजुर,
तपाईँहरूले सर्लक्कै हेर्नै सक्नुहुन्छ भनेपछि यो मैले बोलिरहनु जरुरी नै छैन।
होइन करोड क्लब त पार गरिसक्यो नि,
करोड क्लब अथवा 2 करोड यो त्यो भन्ने कुरा भोलि सर्लक्क तपाईँहरूले आफैले हेर्दाखेरि एकदम आनन्द लाग्छ। अब तपाईँलाई योभन्दा अरू कुराहरू भनेको चाहिँ अब हलभित्र हल भिजिट सबैतिर तपाईँ आफै देखिरहनु भएको छ। अब मैले यति उति भन्नै पर्दैन, सर्लक्कै देखिने कुरा छ। यो एकदम फेयर हुन्छ, सबै कुराहरू आइहाल्छ, यति उतिमा अहिले हुने छैन।
किन दाइ केही भन्न आउनु भयो?
अन्तिममा गीत गाइदिनु पर्यो दाइ।
होइन, अर्को हलमा जाने कुरा भइरहेको छ, त्यो भएर त्यो चाहिँ दर्शकसँग हुँदा अझै रमाइलो हुन्थ्यो।
अब यो अन्तिममा अब गीत गाइदिनु पर्यो दाइ। अब दर्शकहरू अहिले हुनु हुँदैन।
हजुर, जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ अलि यस्तो यो भएन, यो एकदम स्याड तरिकाको एनर्जी छैन
ए अलि इनर्जी।
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
दाइ। खुसी खुसी अनुहारमा स्माइल, स्माइल दाइ smile.
Thank you very much, thank you, thank you, thank you.
दाइ लास्टमा अलिकति स्माइल ल्याउनु त्यो खुसीको साथ। ल अब गाउनु दाइ, अब
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
डिस्ट्रिब्युटर पनि गाउने गाउँदैन
होइन तर यो त एनर्जी नै मिलेन कि कहाँ माग्ने राजाको एनर्जी यतिसम्म मात्रै छ र कहाँ एनर्जी त म्याचै खाएन दाइ।
बहिनी, त्यो पर्दामा हो।
लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनैको कराईमा।
सुन्दैको कराइमा।
नमस्कार, धन्यवाद छ।
हस्
अब हामी अर्को हलमा जानु छ। दर्शकहरूलाई
हस्, thank you so much. यति धेरै माया पाइराख्नु भएको छ, अझ माया सफलता मिलोस्।
I love you all, नमस्कार।
सबै हलमा हाउसफुल भइरहेछ, हाउसफुल भएको सबै ठाउँमा बोलाउनु भएको छ,
हस्,
हस्
हलले माया गर्नु भएको छ, हामी त्यहाँ जाँदैछौँ। Thank you so much, thank you, thank you.
हस्, शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
अझ बढी।